गुड मर्निङ, जय हरि, जय गोरख, राम राम, नमस्कार सबैमा। आज मैले हजुरलाई एउटा धेरै मान्छेले नबुझेको कुरा है, सुनेको यस्तो गर्नुपर्छ भन्ने चाहिँ हजुरलाई थाहा छ, तर त्यो हो के भन्ने धेरैलाई कन्फ्युजन भएको कुरा मैले हजुरलाई बताउँछु। त्यो एलटिए को बारेमा जब हामी सर्भिस गर्दाखेरि जो एलटिए क्लेम गर्थ्यो, त्यो लिभ ट्राभल एलाउन्स भनेर, त्यो तपाईँलाई त्यो थाहा छ, त्यो सायद त्यो एलटिए क्लेम हुन्थ्यो होइन, त्यसलाई लिभ ट्राभल एलाउन्स भनेर उहाँ चाहिँ हाम्रो त्यो डेफिनेसन थियो त्यसको। तर त्यो चाहिँ जब हामी रिटायर भएपछि, डिफेन्स पेन्सनर जब रिटायर भएपछि त्यसको एकदमै फेरि त्यसको एब्रिभेसन अलगै चेन्ज भइहाल्छ। अब यो यहाँ आइसकेपछि जो डिफेन्स पेन्सनर भइसकेपछि, हामी पेन्सनर भइसकेपछि अब त्यो एलटिए को मतलब बदली हुन्छ। त्यो एलटिए भनेको लास्ट टर्मिनल एरियर्स भनेर त्यसलाई चाहिँ डेफिनेसन दिएको छ, लास्ट टर्मिनल एरियर्स। यो के हो त भन्दाखेरि यो एलटिए जब कुनै पेन्सनरको मृत्यु भयो है, त्यो मृत्यु भएपछि त्यो डिक्रिज पेन्सनरको जति पनि बनेका पैसाहरू हुन्छ, उसको ओआरओपीको आउनु थियो, डिएको एरियरहरू आउनु थियो, कोही यस्तो खालको मेडलहरू पाएको थियो या वारमा कहीँ लडेको थियो, तिनी पैसाहरू आउनु थियो, त्यस्ता पैसाहरू जो बचेर बसेको पैसाहरूलाई क्लेम गर्ने जो प्रोसेस हुन्छ त्यसलाई चाहिँ एलटिए भन्छ, लास्ट टर्मिनल एरियर्स भन्छ। अब यो एलटिए किन लिनुपर्छ? त्यो एलटिए कसको हुन्छ भन्दाखेरि अब कुनै पनि पेन्सनर दिवंगत भयो या पेन्सनर बितेको या डिक्रिज पेन्सनरको, त जसको फ्यामिली छ उसले त त्यो एलटिए लिइहाल्छ, उसले जो पनि आफ्नो एलटिए श्रीमानको एलटिए थियो त्यो सबै लिन्छ र बल्ल त्यो उसको फ्यामिली पेन्सनरको प्रोसेस हुन्छ। नलिकन त्यो फ्यामिली पेन्सनरको प्रोसेस हुन्न। जबसम्म तपाईँले एलटिए लिन्न तबसम्म फ्यामिली पेन्सनरको प्रोसेसै अगाडि हुन्न, तपाईँको एकाउन्टै अगाडि बढ्दैन। यो सबैले ख्याल गर्ने कुरा। अब तपाईँलाई कसैको श्रीमान बितेको या कसैको बाबा बितेको जो पनि छ XYZ, अब भन्छ कि डिक्रिज पेन्सनरको एलटिए छ, तपाईँ एकाउन्ट खोल्नुभयो भने तपाईँले एलटिए लिएछ भन्दाखेरि तपाईँले एउटा जो रिसिप्ट दिएको थियो, एलटिएको जो रिसिप्ट दिएको थियो, त्यो तपाईँले सबभन्दा पहिला त्यो ब्याङ्कमा गएर देखाउनु पर्ने हुन्छ, तब बल्ल तपाईँको अगाडि तपाईँको एकाउन्टको प्रोसेस हुन्छ है। त्यही भएर त्यो एलटिए प्राय कस्तो खालको हुन्छ भन्दाखेरि जब कुनै पनि पेन्सनरको मृत्यु भएपछि उहाँको जो पेन्सन बनेका कुराहरू, पेन्सनमा अझै पाउनुपर्ने कुराहरू, डिए बढेको थियो, पाउनु भएको थिएन उहाँले, ओआरओपीमा पैसाहरू बढेर आएको थियो, उहाँ पाउनु भएको थिएन उहाँले, उहाँलाई एउटा पछि हनेरी ऱ्याङ्क लिएर आउनुभएको थियो, त्यो हनेरी ऱ्याङ्कका पैसाहरू छुटिगएको थियो है, कोही मेडल थियो, कोही एवार्ड थियो, त्यसको पैसाहरू उहाँले पाउनु भएको थिएन। त्यो सबै एलटिए तब डिक्रिज पेन्सनरको जो जो चिज नपाएको चिजहरूको सबैको क्यालकुलेसन गरेर तपाईँलाई फेरि त्यो नोमिनी, त्यो नेक्स्ट अफ किन या त्यो लिगल हायर जो त्यो सम्पत्ति या त्यो तपाईँको जो पैसा लिनको लागि जो मान्छे सक्षम छ डकुमेन्टमा, कागजमा, त्यो मान्छेलाई त्यो एलटिए दिइजान्छ। अब कुरा यहाँ आउँछ, एलटिए दिँदाखेरि कुछ पैसा अगर फेरि कसैको श्रीमान बित्नुभयो, फ्यामिली अब एलटिए लिनको लागि जानुभयो, तर कसै कसैले के गरेको पनि पाइएको छ भन्दाखेरि उहाँले फेब्रुअरीमा लाइफ सर्टिफिकेट जम्मा गर्नुभएको थियो अनि मार्चमा बित्नुभयो। मार्चमा बितेपछि त त्यो कन्टिन्यू फेरि अर्को फेब्रुअरी नआउनुसम्म त त्यो उहाँको पेन्सन कन्टिन्यू चलिरहेको हुन्छ, उहाँको एकाउन्टमा आइरहेको हुन्छ। र अब उहाँले त्यो समयमा, त्यो जो मुनासिब समयमा जब डेथ भएको थियो पेन्सनरको, त्यो रिपोर्टिङ अगाडि दिनु भएन, त्यो डेथ सर्टिफिकेट निकाल्नु भएन। त पछि पेन्सन आयो, पेन्सन आयो, पछि उहाँलाई याद आयो कि अब चाहिँ पेन्सन मिलाउनु जानु पर्यो भनेर जब याद आयो, त्यसपछि जब पेन्सन मिलाउनु जाँदाखेरि उहाँसित जति पनि आएका, उहाँको एकाउन्टमा जति पनि आएको जो पैसा हुन्छ त्यो एटिएमबाट उहाँले निकाल्नुभयो। जब पछि जाँदाखेरि त्यो सबै फेरि जबसम्म तपाईँको त्यो सबै पैसा तपाईँले पे गर्दैन, सरकारले जबसम्म रिकभरी गर्दैन तबसम्म फेरि तपाईँलाई त्यो एलटिए दिन्न है। धेरैले त्यो जसले बिहोर्नु भएछ, जसले गर्नुभएछ त्यसले लाख, 1.5 लाख, 2 लाख, 4 लाख एलटिए लिँदाखेरि, जब एलटिए लिँदाखेरि त्यो रिकभरी तपाईँले तिर्नु भएको पनि तपाईँलाई याद होला। त्यही भएर कोही पनि पेन्सनरको मृत्यु भयो भने समयमै त्यसको रिपोर्टिङ तपाईँले गरेको हुनुपर्छ, हामीले गरेको हुनुपर्छ। यो जति पनि पेन्सनरलाई आउने पैसा छ त्यो पब्लिक मनी हो। त्यो इन्डियाबाट एक एकजना मान्छेको खुन पसिनाको कमाइ हो, त्यो पब्लिक मनी हो त्यो। त्यही भएर त्यसको सही रिपोर्टिङ गर्न समयमै जरुरी छ। अब कसै कसैले के गरेको पनि पाइएको छ भन्दाखेरि फेब्रुअरीमा लाइफ सर्टिफिकेट जम्मा गर्यो, मार्चमा बित्नुभयो, होइन अब चाहिँ एक साल त हाम्रो छ, एक सालपछि फेरि उहाँको डेथ सर्टिफिकेट बनाएर यसरी एक सालसम्मको पेन्सन खाम्ला या खाने, त्यसपछि पछिको डेथ सर्टिफिकेट बनाउने भनेर यसरी पनि पेन्सन खाइरहेको धेरै मान्छेलाई धेरैले यस्ता पनि गर्छन्। तर यस्तो कहिले पनि गर्नुहुन्न। मैले भने एउटा यो पब्लिक मनी हो, एक एकजनाको यो पसिनाको कमाइ हो। र तपाईँले झुटा रिपोर्टिङ, तपाईँको वडाले तपाईँको जब तपाईँले मृत्यु दर्ता, मृत्युको लागि निवेदन दिनुहुन्छ, तपाईँले मलाई मृत्यु दर्ता चाहियो, यो फल्ना फल्ना दिनमा मेरो चाहिँ श्रीमानको यसरी मृत्यु भएको या मेरो बाबाको यसरी मृत्यु भएको भनेर तपाईँले जब वडामा इन्फर्म गर्न जान्छ, त्यति बेला वडाको कुछ मान्छेहरू या नगरपालिकाको तपाईँको या गाउँपालिकाको कोही मान्छेहरू तपाईँको घरमा एउटा सर्वे गर्नुको लागि आउँछ। पक्कै त्यो मान्छे यति तारिकमा बितेको हो त। त्यो एउटा टिम हुन्छ, जो सर्वे टिम हुन्छ, त्यसले पनि तपाईँको यो पुरा काण्डको लागि झुट बोल्न पर्ने हुन्छ फेरि है। त्यो झुटा रिपोर्ट त्यस्तो कहिले पनि नदिनु होला। दोस्रो कुरा, प्राय मैले यो देखेको छु कि बाउ आमा दुइटैको मृत्यु भएपछि उहाँहरूले त्यो एलटिए लिनुहुन्न। किन? अब बाबा आमा बितिसक्नुभयो, पेन्सन पट्टा छ हामीसित छ, त्यसपछि अब दोबारा पेन्सन पाउने मान्छे कोही छैन, हामीले लगभग लगभग उहाँ बितेपछि पनि लाइफ सर्टिफिकेट जबसम्म जम्मा गर्दैन तबसम्म हामीले त्यो पेन्सन खायो होइन भनेर यसरी चाहिँ ढुक्क बस्नुभएको हुन्छ। अगर बाई the way पछि तपाईँले त्यो सरकारको पैसा खाइरहेको छ होइन, भोलि बिहान कोही छोरीहरू तपाईँको विधवा भयो भने होइन, कोही छोरीहरू त्यस्तो डिभोर्स भएर फेरि त्यस्तो खालको केस भयो भने, या कोही छोरा त्यस्तो ह्यान्डिक्याप भयो भने, त्यस्तो अवस्थामा त्यो छोरा छोरीले पेन्सनको दाबी गर्नु सक्छ, आफ्नो बाउ आमाको पेन्सनको, आफ्नो बाबुको पेन्सनको। त्यति बेला त्यो जबसम्म दाबी गर्नु सक्दैन तब जबसम्म तपाईँले एलटिए लिनुहुन्न। त्यो एलटिए लिँदाखेरि त्यो धेरै लेट भइसकेको हुन्छ तपाईँको। यति सालसम्म किन एलटिए लिएनस्, कहिले मृत्यु भएको, त्यो रिकभरी तपाईँको कति बन्ने हो होइन, एक सालको 8-10 लाखै रिकभरी बन्ने होला होइन। त्यो कारणले धेरै पेन्सनरका छोराहरू छोरीहरू यो एलटिएको चक्करले, जो एलटिए नलिनको चक्करले धेरै त्यो फ्यामिली पेन्सनबाट वञ्चित भएका छन्।
त्यही भएर त्यो समयमै आफ्नो बाबुआमाको मृत्यु पश्चात पनि हजुरले अगर पाउनुपर्ने जति पनि जो रकम छ, जो बाबाको लागि बाबाको पेन्सन जबसम्म जिन्दा हुनुहुन्थ्यो तबसम्म जति पनि उहाँको जो एरियर आएको छ, उहाँको कहाँ कहाँको लडाइँको, उहाँको मेडलको, हैन, उहाँको ओआरओपीको, उहाँको डिए डिआरको जति पनि जो एरियर आएको छ त्यो हजुरले लिनुहोस्। र अगर बाई the way तपाईँले ओभर रिकभरी गर्नुभएको छ, ओभर पेन्सन ड्र भइसकेको छ भने त्यो तपाईँले फेरि गभर्मेन्टलाई रिकभरी गराइदिनुपर्छ है। यो सबैले आज बुझ्नुभयो होला एलटिएको बारेमा। जो लास्ट टर्मिनल एरियर छ यो सबैले लिनु जरुरी छ। जबसम्म यो तपाईँले यो एलटिए लिनुहुन्न तबसम्म तपाईँको फ्यामिली पेन्सन अगाडि, चाहे त्यो अर्डिनरी फ्यामिली पेन्सन होस्, चाहे कुनै पनि स्पेसल फ्यामिली पेन्सन या कुनै पनि जो बच्चाहरूले पाउने पेन्सन, छोरीहरूले पाउने पेन्सन, ह्यान्डिक्यापले पाउने पेन्सन, कुनै पनि पेन्सन छ त्यो पेन्सन अगाडि प्रोसेस हुन्न जबसम्म तपाईँले एलटिए लिनुहुन्न है। त्यही भएर धेरै मान्छेलाई जो एलटिएको बारेमा हामीले जो फौजमा भनिगर्थ्यौँ एलटिए क्लेम गर्ने क्लेम गर्ने भनेर हामीले सुनिरहेको जो एउटा ओड थियो हैन, त्यो जो लिभ ट्राभल एलाउन्स भनेर हामीले उहाँ त्यसलाई हामीले त्यसरी व्याख्या गर्थ्यौँ। तर यो हामी डिफेन्स पेन्सनर जब रिटायर भएपछि त्यो चाहिँ लास्ट टर्मिनल एरियर्स भनेर बुझ्नुपर्छ है। यो सबैले जसको तपाईँले देख्नुभएको छ, तपाईँको छरछिमेकमा कतै पनि यस्तो खालको दुइटै पेन्सनर बाबा आमा दुइटै बित्नुभयो, छोराछोरीले आफैले चाहिँ पट्टा नबुझाएर घरमै राखेर हैन त्यसरी गर्नुभएको छ, त्यो गर्ने होइन। त्यो पट्टा समयमा तपाईँले मरुवा पट्टा बुझाइदिनुहोस्, एलटिए लिनुहोस्। जबसम्म यो पनि ख्याल गर्नुहोस्, जबसम्म एलटिए लिनुहुन्न तबसम्म तपाईँले जो क्रिया खर्च पाउँछ है, जो आसाम राइफल भयो या जो इन्डियन आर्मी भयो, उहाँको जो क्रिया खर्च पाउनुहुन्छ त्यो पनि तपाईँको एकाउन्टमा आउँदैन है। त्यो ख्याल गर्नुहोस्। कुनै पनि जब मैले भनिहालेँ जबसम्म एलटिए लिनुहुन्न, जबसम्म तपाईँले पट्टा बुझाएर जबसम्म एलटिए लिनुहुन्न तबसम्म कुनै पनि प्रोसेस अगाडि बढाउन मिल्दैन है। यो सबैलाई याद हुनुपर्छ। आज सबैलाई छर्लङ्ग भयो होला यो एलटिए भनेको के हो। ओके, सबैलाई जय हिन्द, जय नेपाल।